मान्छे पैसाको कारणले मृत्युको मुख कुरेर मृत्यु कुरेर बस्नु नपरोस् भन्ने मेरो चाहिँ नि त्यो सोचले गर्दाखेरि म बिमामा लागेको हो कि सर। हामीलाई ट्रेनिङ त हामी प्रत्येक महिना हामी लिइरहेको छौँ होइन, भने यस्तो कार्यक्रमहरू ल्याउनु भएको छ जुन कार्यक्रममा हामी समावेश भएर केही नयाँ कुरा सिक्न पाइन्छ, केही बजारमा चाहिने नयाँ कुरा हामी चाहिने दिन सकिन्छ भन्ने मोटिभेसनल कार्यक्रम कम्पनीले गरेको छ। यसमा हामी कम्पनीबाट एकदम सन्तुष्ट छौँ। बिमा गराउनु लाग्छ करे आफैलाई कति फाइदा हुन्छ त्यही भएर बिमा गराउनु लाग्छ। मान्छेलाई जब जब आवश्यकता महसुस हुन्छ, मैले बिमा गर्नुपर्ने रहेछ, मलाई यतिखेर भन्न आएको थियो नि त भनेर जब महसुस हुन्छ नि त्यतिखेर ढिलो भएको हुन्छ कि सर। म जिन्दगीको बाटोमा हिँड्दै जाँदाखेरि मलाई कुनै पनि बेला भव्य तव्य पर्ला, त्यतिखेर त मैले कहाँ हेर्ने त, कहाँ खोज्ने त? मैले खोज्ने भनेको त कि त मैले कमाएको सम्पत्ति भ्याउने हो, बेच्ने हो, होइन भने मैले ब्याङ्कमा राखेको सम्पत्ति सर्लक्क भ्याएर म जिरोमा आउने हो सर।
नमस्कार, बिमा पोस्टमा यहाँलाई स्वागत छ। म राजन कठाई सदा चाहिँ बिमा अभिकर्तासँगको संवाद लिएर आज पनि उपस्थित भइसकेको छु। आज हाम्रो साथमा हुनुहुन्छ सिटिजन लाइफ इन्सुरेन्सको बुटवल शाखामा आबद्ध भएर व्यवसाय गरिरहेका एजेन्सी म्यानेजर सुनिल श्रेष्ठ। उहाँ विगत 3 वर्षदेखि यो अभिकर्ता पेसामा आबद्ध भएर यो अवधिमा करिब 200 भन्दा बढी आम नागरिकहरूको बिमा गरेर उहाँहरूको दैनिक जीवनमा आउने जोखिमको रक्षावरण गर्न सफल हुनुभएको छ। उहाँले यो अवधिमा देश तथा विदेशमा रहेका तथा सामाजिक सञ्जालको प्रयोग गरेर पनि आम नागरिकहरूको बिमा गर्दै आउनु भएको छ। लगायतका थुप्रै विषयलाई लिएर आज हामी उहाँसँग संवाद गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुनिल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर सर, आरामै।
यो बिमा अभिकर्ता सेक्टरमा समग्र जीवन बिमामा चाहिँ सुनिल श्रेष्ठ भन्ने बित्तिकै तपाईँ आफ्नो परिचय दिँदाखेरि चाहिँ कसरी दिन रुचाउनुहुन्छ?
हजुर, मेरो नाम सुनिल श्रेष्ठ, म एजेन्सी म्यानेजर बुटोल शाखाको। म विगत 3 वर्षदेखि यस क्षेत्रमा चाहिँ नि कार्यरत छु र यस क्षेत्रमा कार्यरत हुँदाखेरि म एबभ 200 प्लस मान्छेहरूलाई को जीवन रक्षावरण गर्न सकेको छु। यसमा मलाई धेरै खुसी लाग्छ। छोटो समयमा भए पनि मैले धेरै मान्छेलाई उहाँको जिन्दगी रक्षावरण गरेको छु। यसमा आफूलाई चाहिँ नि एकदम खुसी ठानेको छु। र चाहिँ नि मेरो बारेमा भन्नुपर्दाखेरि आज बिमा पोस्टले मलाई चाहिँ 3 वर्षमै यहाँ बोलाउनु भएको छ। यो नै मेरो उपलब्धि हो, यो नै मेरो चाहिँ नि खुसीको उसो। यसमा मैले चाहिँ नि मेरो सम्पूर्ण बिमितहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दा आज म यहाँ आउन पाएको छु।
यो तपाईँ यो बिमा क्षेत्रमा चाहिँ कसरी जोड्नुभयो, यसको पछाडिको कथा के छ?
यो चाहिँ नि एकदम हजुरले चाहिँ नि यो प्रश्न सोध्नुभयो, एकदम मार्मिक, एकदम मलाई चाहिँ नि यो बिमा भनेपछि म सबभन्दा पहिला बिमै नगर्ने मान्छे होइन।
हजुर
धेरै पहिला तपाईँको 2005मा है, 2005मा मलाई चाहिँ नि नेसनल लाइफबाट चाहिँ नि यो अफर आएको थियो कि होइन।
हजुर
अब मानौँ एउटा कुनै उसबाट अफर आएको थियो, ल बिमा गर्नु पर्यो भनेर आएको थियो। अब त्यतिखेर मेरो दाइ जो हुनुहुन्थ्यो एकजना, उहाँले चाहिँ नि मलाई चाहिँ नि बिमा गर्नु पर्यो प्लस चाहिँ नि काम पनि गर्नु पर्यो भन्दा म बिमा नगर्ने मनसायले जो मैले बिमा नगरेर बसेको मान्छे।
हजुर
र चाहिँ नि 3 वर्ष 4 वर्ष अगाडि मेरो श्रीमती जो यसमा चाहिँ नि आबद्ध कसो कसो गरेर उहाँको साथीहरूको माध्यमबाट उहाँ चाहिँ नि यो अभिकर्ता पेसामा चाहिँ नि मेरो श्रीमती चाहिँ नि आबद्ध हुनुभयो।
हो,
र चाहिँ नि आबद्ध भइसकेपछि म फेरि कस्तो भने एकचोटि रिन्युअल बुझाउनलाई चाहिँ नि अफिस गएको, सिटिजन अफिस। त्यो बेलामा चाहिँ नि एजेन्सी म्यानेजर मिटिङ पनि चलिरहेको है।
एकदमै
अनि म चाहिँ नि रेन्युअल त बुझाएँ, अनि भित्र चाहिँ नि श्रीमती भइसकेपछि आउनु न भनेर मलाई चाहिँ नि मिटिङमा पनि बोलाउनु भयो, सरहरूले पनि मलाई welcome गर्नुभयो होइन।
introduce गराउनु
अनि म चाहिँ नि त्यो ठाउँमा गएर चाहिँ नि एकछिन पछाडि बसेँ, अब सबै अगाडि थियो, म पछाडि बसेर मैले बिमाको बारेमा सुनेँ।
एकदम।
सुन्दाखेरि त मलाई म झसङ्ग भयो कि ओहो, बिमा भनेको त यति राम्रो चिज रहेछ, बिमा त गर्नुपर्ने रहेछ भन्ने बित्तिकै म त्यतिखेरै चाहिँ मैले मेरो चाहिँ नि डकुमेन्ट दिएर म चाहिँ नि बिमाको अभिकर्ता बनेको चाहिँ नि।
यसको मतलब तपाईँ अभिकर्ता बन्नमा ती 200-300 मान्छेहरूको बिमा हुनमा चाहिँ तपाईँको श्रीमतीको एकदमै ठुलो हात छ भनौँ।
एकदमै ठुलो सायद नै उसले मलाई चाहिँ नि मेरो चाहिँ नि श्रीमान पनि यसमा लाग्नुभयो भने सायद उहाँले चाहिँ नि धेरै चाहिँ नि मान्छे बिमितहरूलाई चाहिँ नि उहाँहरूको जीवनको रक्षावरण गर्न सफल हुनुहुन्छ भन्ने हिसाबले जो होला। पछि चाहिँ नि खुल्न त खुल्यो होइन, मैले तिमीलाई चाहिँ नि जानेरै बोलाएको हो भनेर भन्नुभयो। त्यो सुनिसकेपछि मान्छेले बिमा गर्नुपर्ने रहेछ, मान्छेलाई चाहिँ नि कुन बेलामा के हुन्छ भन्ने कुरा जानकारी हुँदैन। त्यसले गर्दाखेरि मलाई त्यो महसुस भएर, आवश्यकता महसुस भएर म चाहिँ नि बिमा क्षेत्रमा चाहिँ नि लागेको।
तपाईँले आफ्नो जीवन बिमा चाहिँ कुन कम्पनीमा गर्नुभएको छ र तपाईँको बिमा चाहिँ कसले गरेको?
म सर्वप्रथम त साँच्चै भन्नुपर्दाखेरि जीवन बिमा गर्न बेलामा म सिटिजन लाइफ इन्सुरेन्समा मेरो जीवन बिमा गरेको हो होइन। र यो जीवन बिमा गर्नुमा पनि एउटा फर्म त बुढीले साइन गरायो, श्रीमतीले, मेरो श्रीमतीले साइन गराए होइन। श्रीमतीले साइन गराएर किन भन्दाखेरि कुनै बेलामा हालौँला, अहिले चाहिँ साइन गरिदेऊ न भने मैले नाइ नाइ भन्दा भन्दै पनि अब चाहिँ नि अब श्रीमतीको कुरा कसले टार्न सक्छ र होइन, पछि राखौँला है भनेर मैले साइन पनि गरेको। तर कतिखेर गएर त्यो चाहिँ नि बिमा हालिदिएँ मलाई पनि थाहा भएन। र चाहिँ नि पछि चाहिँ नि मैले थाहा पाएँ मेरो चाहिँ नि बिमा भइसकेको रहेछ त्यही उसबाट भन्ने हिसाबले त्यसरी चाहिँ नि मेरो श्रीमतीले चाहिँ मेरो बिमा गरिदिनु भयो।
तपाईँले बुटवलमा यो अभिकर्ता पेसा बाहेक अन्य कुनै आफ्नो व्यवसाय गरिराख्नु भएको छ कि यसैलाई निरन्तरता गरिराख्नु भएको छ, के छ?
होइन, म साँच्चै भन्नुपर्दाखेरि म सत्यवती फ्रुट तथा भेजिटेबल सप्लायर्सको म एउटा प्रोप्राइटर होइन।
हजुर,
मेरो आफ्नै एउटा चाहिँ नि व्यवसाय छ होइन। त्यो व्यवसाय फलफुल व्यवसाय हो, म त्यो फलफुल व्यवसाय पनि गर्छु। र चाहिँ नि म चाहिँ नि म बस्ने ठाउँको म बुद्धनगर खानेपानी निर्माण समितिको अध्यक्ष पनि हो होइन।
एकदम।
र चाहिँ नि त्यो उसमा म एक त टाइमले पनि नभ्याउने होइन, र म चाहिँ नि त्यही उसमा चाहिँ नि त्यही भएर मैले बिमापट्टि मैले त्यति वास्ता पनि गरेको थिएन। र म आफ्नो काममा चाहिँ नि त्यसरी चाहिँ नि निरन्तर गरिरहेको थिएँ। म त्यतातिर चाहिँ नि अझै पनि मेरो चाहिँ नि व्यवसाय चाहिँ नि चलिरहेको छ।
तपाईँ त एउटा व्यवसायी मान्छे भइसकेपछि बुटवलमा थुप्रै चिन परिचित पनि हुनुहुन्छ होला, एउटा पब्लिक रिलेसन हुन्छ व्यवसायी भइसकेपछि, त्यसले गर्दा चाहिँ यो जीवन बिमा अभिकर्तामा चाहिँ सहज हुन्छ भन्ने पनि हामीले प्रतिक्रिया पाउँछौँ, कि यो साँचो हो त?
हजुर हजुर हजुर, यस्तो छ। अब मेरो प्रत्येक दिन म तपाईँको प्रत्येक दिन म सयौँ मान्छेसँग भेट भइरहेको हुन्छु कि प्रत्यक्ष रूपमा म उहाँहरूसँग भेट भइरहेको हुन्छु।
एकदम। हजुर,
र चाहिँ नि मैले व्यवसाय त गर्छु, मैले चाहिँ नि व्यवसाय गर्दै जाँदाखेरि जुन मान्छे चाहिँ नि अलि चाहिँ नि दुखी गरिब, अलिकति चाहिँ नि तपाईँको चाहिँ नि अलि निम्न वर्गभन्दा तलको काम गर्ने मान्छे छन्, उनीहरूले सक्दो बिमा गर्नुपर्छ है।
एक हिसाबले।
तपाईँले जति सक्नुहुन्छ त्यतिको बिमा गर्नुपर्छ भने म बिमा बारेमा पनि उहाँहरूलाई बुझाइरहेको हुन्छु। जसलाई चाहिँ नि त्यो बिमाले चाहिँ नि छुन्छ, उहाँहरूले चाहिँ नि सर मेरो बिमा गरिदिनु पर्यो भनेर उहाँहरूले भन्नुहुन्छ।
ए,
र कतिजना त अब तपाईँको बिमाको चाहिँ नि अब पैसाको कारणले पनि गर्न नसक्ने हुन्छन् होइन, उहाँहरूले चाहिँ नि सकेको बेलामा गरौँला भन्ने चाहिँ नि आश्वासन दिनुहुन्छ होइन। त्यही हिसाबले चाहिँ नि मैले चाहिँ नि उहाँहरूलाई चाहिँ एकदमै सहज रूपमा चाहिँ नि मैले बिमा गराइरहेको छु होइन, मलाई त्यति गाह्रो भएको छैन।
यो बुटवल लगायत सम्पूर्ण अब देशकै कुरा गरौँ नि, आम नागरिकहरूलाई चाहिँ बिमा गरिदिनु पर्यो भनेर प्रपोजल त राख्नुपर्छ नि, प्रस्ताव त राख्नुपर्छ नि, प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ?
हजुर हजुर हजुर। सबभन्दा पहिला मेरो लिङ्क भनेको म पूर्व तपाईँको मेचीबाट पश्चिम महाकालीसम्मको मेरो साथीहरू छन् होइन।
एकदम।
मैले चाहिँ नि दुई चारवटा बिमा मेरो तपाईँको पूर्वका छन् होइन।
हजुर।
मैले झापादेखि लिएर मेरो चाहिँ नि इटरी तपाईँको अनि यो लाहान छन् भने पश्चिममा तपाईँको रुकुम रोल्पासम्मको चाहिँ नि लिङ्कमा भएको साथीहरूलाई मैले बिमा गराएको छु होइन।
हजुर,
र चाहिँ नि मैले कस्तो प्रतिक्रिया पाइरहेको छु भने बिमा गर्दाखेरि तपाईँको मान्छेले चाहिँ नि बिमा गर्दाखेरि बिमा त कम्पनीमा मैले पैसा जम्मा गर्दा मेरो सेक्योर के छ होइन, मेरो आधार के छ त भन्दाखेरि तपाईँको आधार म छु।
एकदम आधार।
मैले यतिसम्म भन्छु कि तपाईँलाई जति तपाईँले मलाई विश्वास गर्नुहुन्छ त्यति नै विश्वास मैले बिमा कम्पनीलाई गरेको छु।
सर्वप्रथम त तपाईँले मलाई विश्वास गर्नुहुन्छ होइन, उहाँलाई चाहिँ नि तपाईँको चाहिँ नि मैले बिमाको बारेमा निरन्तर मैले चाहिँ नि उहाँलाई चाहिँ नि कुरा गरिसकेपछि उहाँले लास्टमा भन्ने त यसको आधार के छ त, मलाई चाहिँ नि बलियो मलाई के छ त भन्दा तपाईँको लागि म एउटा तपाईँको म सफल, तपाईँ र मेरो चाहिँ एउटा व्यवसायिक लिङ्क छ, तपाईँले मलाई चाहिँ नि लाखौँको माल दिनुहुन्छ होइन, तपाईँले मसँग लाखौँको कारोबार गर्नुहुन्छ भने तपाईँले मसँग लाखौँको चाहिँ नि तपाईँले चाहिँ एउटा बिमा गर्दाखेरि त्यसको जिम्मा म लिन सक्छु बिमामा।
हजुर, अभियसली
किनभने मान्छे धेरै चाहिँ नि तपाईँको मानव संस्थाहरू भागेका पनि छन्, कतिवटा अब सहकारी परिवेशमा धेरै भागेको पनि छन्।
एकदम। अहिलेको परिवेशमा त सहकारीका कुराहरू भयो, थुप्रै बैंकहरूका लघु वित्तका कुराहरू पनि हुन्छन्।
त्यसले गर्दाखेरि हामीले जम्मा गरेको पैसा कम्पनीले लिएर यसरी भाग्यो, बिमा कम्पनी पनि भाग्ने हो कि भन्ने डरले गर्दाखेरि मान्छेले चाहिँ नि त्यसमा चाहिँ नि अलिकति हामीले चाहिँ नि कन्भिन्स गरेर बुझाउनु पर्ने जरुरी त छ र चाहिँ नि त्यो पनि बुझाएर पनि हामीले चाहिँ बिमा गराइरहेको।
यो त रह्यो आम नागरिकको कुरा। अब हामी अभिकर्ताका कुरा गरौँ।
हजुर
अहिले तपाईँ एउटा व्यवसाय भइसकेपछि तपाईँले पनि एउटा अभिकर्ताको लाइसेन्स लिनुभएको छ हो, एउटा शिक्षकले पनि लिएको हुन्छ।
हजुर।
यति तक कि सरकारी निजामतीमा प्रवेश भरेका कर्मचारीहरूसँग पनि हामीले अभिकर्ताको लाइसेन्सको चाहिँ भेट्छौँ। आम नागरिक जनताले चाहिँ सफल अभिकर्ता, इमान्दार अभिकर्ता, भोलिको दिनमा जनताहरूले त्यो अभिकर्तासँग बिमा गरेको खण्डमा उसको म्याचुरिटी पिरियड त 14, 15 तपाईँको 20 वर्ष हुन्छ नि, त्यो समयसम्म त्यो अभिकर्ताले त्यो बिमितलाई साथ दिन्छ भन्ने आधार के त? त्यसैले गर्दा सही अभिकर्ता चाहिँ नागरिकहरूले कसरी चुन्ने त, के आधार हुनसक्छ?
अब सर्वप्रथम त हामीले बिमा गराउँदाखेरि होइन, बिमा गर्दाखेरि सबभन्दा पहिला त्यो बिमितले चाहिँ नि तपाईँको एउटा नागरिकले चाहिँ नि आफ्नो सही अभिकर्ता छान्नुपर्छ। कस्तो भने कुन मान्छेसँग मैले बिमा गर्दाखेरि मान्छेलाई सुखमा चाहिने होइन नि, होइन र, होइन, मान्छेलाई त दुःखमा हो नि त मान्छे चाहिने।
हजुर, अभियसली एकदम हो,
हामीले चाहिने सफल अभिकर्ता बन्नको लागि, म चाहिँ नि सफल अभिकर्ता बन्नको लागि मैले एउटा चाहिँ नि नागरिकलाई चाहिँ नि कसरी चाहिँ नि उसलाई चाहिँ नि बिमा गराइरहेको छु र उसँग कतिको टचमा पनि छु।
एकदम
मैले बिमा गराउँछु एकजना बिमितलाई, नागरिकलाई बिमा गराइसकेपछि मैले त उसको फाइल म्याचुरिटी नहुँदासम्म उसको त गार्जेन त म हो नि, होइन।
एकदम हो,
मेरो कारणले चाहिँ नि तपाईँको डाइरेक्टली रूपमा त तपाईँको बिमामा गएर बिमा गरेको त छैनन्। म चाहिँ नि नागरिक समक्ष पुगेर उहाँलाई बिमा गराउँछु भने उहाँले त चाहनुहुन्छ मलाई दुःखमा मलाई चाहिँ नि सुनिल सर चाहिन्छ है, सुनिल सरले मलाई साथ दिनुपर्छ है, होइन।
एकदम।
भव्य तव्य आउँदाखेरि त हामी नै हो नि त अभिकर्ता, हामी एजेन्सी म्यानेजर, हामी चाहिँ नि बिमितको घरमा पुगेर मैले यतिसम्म भन्छु कि हजुरले मलाई ट्रस्ट गर्नुहुन्छ, हजुरसँग मेरो नम्बर अनिवार्य हुनुपर्छ, इमर्जेन्सी नम्बर मलाई राख्नुपर्छ। तपाईँलाई कुनै भव्य तव्य पर्यो भने इमर्जेन्सी कल सबभन्दा पहिला तपाईँले चाहिँ नि एम्बुलेन्सलाई कुनै अप्ठ्यारो परेर तपाईँले एम्बुलेन्सलाई हान्दा हान्दै एउटा मेरो अभिकर्ता हुनुहुन्छ उहाँलाई पनि कल गर्नुपर्छ भनेर तपाईँले सेकेन्ड मलाई गर्नुपर्छ। तपाईँको सँगसँगै म हस्पिटलको बेडमा म हजुरसँग हुनुपर्छ, हजुरलाई के भयो भनेर। र चाहिँ नि तपाईँको चाहिँ नि दुःखमा चाहिँ नि म अगाडि आएर तपाईँलाई चाहिँ नि त्यो दुःखबाट चाहिँ नि निवारण गर्न सक्नु भने बल्ल म सफल अभिकर्ता बन्न सक्छु, होइन।
त्यस्तो अभिकर्ता नागरिकलाई चुज गर्न चाहिँ तपाईँ
चाहिन्छ, चुज गर्नुपर्छ, छान्नुहोस् तपाईँले राम्रो अभिकर्ता। तपाईँलाई बिमा मात्रै गराउने होइन कि तपाईँको फाइल म्याचुरिटी नहुँदासम्म तपाईँसँग किप इन टचमा हुनु पर्यो, म तपाईँसँग टचमा हुनु पर्यो, होइन।
एकदम हो,
तपाईँको अब तपाईँको चाहिँ नि अब प्रिमियम चाहिँ नि अब तिर्ने बेला भयो, ल है सर, हजुरको प्रिमियम तिर्ने बेला भयो नि, कोअर्डिनेसन हजुरले चाहिँ अब चाहिँ यसलाई चाहिँ रेडी हुनु पर्यो।
एक हिसाबले कोअर्डिनेसन गर्नु पर्यो।
हामी अफिसको भरमा बस्ने होइन कि मैले मेरो बिमितहरूको मैले प्रत्येक दिन हेरिरहेको हुन्छु कसको अब चाहिँ प्रिमियम तिर्ने बेला भइरहेको छ, त्यो हेरेर मैले चाहिँ उहाँलाई पहिले कल गरिरहेको हुन्छु, सर तपाईँको अब चाहिँ नि यस्तो यस्तो भएछ, यसलाई चाहिँ तपाईँ चाहिँ तयार भएर बस्नुहोस् है भन्ने हिसाबले।
यो त एउटा पाटो भयो, यो त हामीले कुरा गऱ्यौँ। तर अहिलेको अवस्थामा के छ भनेपछि 1-1.5 वर्ष अभिकर्ता पेसामा रमाएर साथीहरूले दुई चारजनाको बिमा गरेर तेस्रो वर्ष खोज्नु पर्यो भने पोर्चुगल, कोरिया, जापान भेटिरहेका घटना त थुप्रै छन् नि त।
हजुर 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 छ छ सर छ।
यसो भइसकेपछि कुरा आउँछ के बिमितले दिएको पैसाले, बिमितको प्रिमियरले कमिसन खाएर बाँचेका अभिकर्ताहरूले अनि बिमितलाई अप्ठ्यारो पर्दाखेरि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ कि पर्दैन?
हजुर त्यही त भन्छ, हामीले एउटा चाहिँ नि तपाईँको अभिकर्ता चुज गर्दाखेरि कस्तो मान्छे चुज गर्ने भन्ने कुरा मैले तपाईँलाई अघि चाहिँ भनिहालेँ।
एकदम
अभिकर्ता यस्तो मान्छेलाई चुज गर्नुहोस् जो तपाईँको थायी रूपमा तपाईँको एउटा चाहिँ नि यहीँ बसिरहेको होस् होइन।
हजुर, एकदम
अब भर्खरै चाहिँ नि स्टडी गरिरहेको युवासँग गर्दाखेरि कस्तो हुन्छ भने उहाँहरूले चाहिँ नि अब अभिकर्ता जति बनाउनुहुन्छ 8-10 जना, 15 जना, 20 जना, 25 जना, 50 जना होइन, त्यतिले त उहाँको लाइफ त चल्दैन होइन। उहाँलाई त आफ्नो जिन्दगी यापन त अगाडि बढाउनु पर्छ। अब तपाईँको अब फेरि तपाईँको बजारमा तपाईँ चाहिँ नि बिमा लिन खोज्न जानुहुन्छ, बिमाको लागि जानुहुन्छ, तपाईँले 50 जनालाई कुरा गर्दाखेरि एकजना दुईजना बल्ल तपाईँको सहमति हुन्छ, सहमत हुन्छ, उहाँको गरिदिन्छ। त्यो 50 जनालाई भेट्नलाई पनि तपाईँलाई चाहिँ नि अब हप्ता 10 दिन 15 दिन 1 महिनासम्म पनि तपाईँले बिमा गराउन एउटालाई गराउन पनि गाह्रो छ अहिलेको स्थितिमा।
गाह्रो छ,
त्यही भएर चाहिँ नि त्यो गाह्रो भइसकेपछि उसको चाहिँ नि इन्कम सोर्स के हुन्छ, कम भइदिन्छ र चाहिँ तपाईँको एकचोटि बनाएर आएको कमिसनले त पुग्दैन नि त हजुर होइन।
पुग्दैन।
त्यो नपुगिसकेपछि मान्छे चाहिँ नि अर्को विकल्प खोज्छ नि त, के गर्ने त? विकल्प भनेको अब नेपालमा अरू त छैन, नभइसकेपछि विदेश नै हो।
त्यही
हेर्नु विदेश, अनि त्यसरी विदेश जाँदाखेरि धेरै चाहिँ नि तपाईँको बिमितहरू चाहिँ नि यो चाहिँ नि यो उसबाट चाहिँ नि गुज्रिरहेको हामीले छौँ कि सर।
त्यो हाम्रो पनि एउटा चाहना के हुन्छ भन्दाखेरि अभिकर्ता साथीहरूले आफ्ना बिमितहरू जस्तै स्वयं अभिकर्ता विदेश जानु परेको खण्डमा आफ्ना बिमितहरूलाई एक लट शाखा कार्यालय त देखाइदिनुपर्छ नि, कुनै आफ्नो निकटतम अभिकर्ताहरूलाई कोर्डिनेसन त गराइदिनुपर्छ नि, त्यो चाहिँ हाम्रो मान्यता हो, त्यो गरिदिनुपर्छ भन्ने कुरा हो।
हजुर हजुर हजुर।
अनि अर्को हामीले यो अभिकर्ताकै कुरा गरिरहेछौँ भनेपछि यो पेसालाई चाहिँ तपाईँ कसरी परिभाषित गर्नुहुन्छ, जो तपाईँ आबद्ध हुनुहुन्छ, जसमा तपाईँले अहिले एकदमै सन्तुष्ट छु, म एकदम खुसी छु, मैले एकदमै साम दाम एकदमै पाइरहेको छु, आफूलाई मान सम्मान पाइरहेको छु भनेर जो तारिफमा तारिफ हानिरहेको त हामीले देखिरहेको हुन्छौँ। यो पेसा चाहिँ के हो त, यसलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ त?
यो पेसामा लागेको हेर्नु अहिले म 3 वर्ष लगभग लगभग भयो होइन।
हजुर,
म चाहिँ नि यसबाट एकदमै सन्तुष्ट छु होइन। किन सन्तुष्टि छु भने पैसा भनेको त मैले व्यवसायबाट कमाइरहेको छु होइन।
कमाइराख्नु भएको छ अभियसली।
तर व्यवसायबाट कमाइरहँदाखेरि आज म व्यवसाय गरेको म 2000 तपाईँको लगभग 5बाट चाहिँ नि म व्यवसायमा लागेको मान्छे। अब त्यतिबाट लगाइसकेको मान्छे आज म चाहिँ नि त्यो पेसामा लाग्दै गर्दाखेरि म त यो स्टेजमा त आइपुगेको थिएन त्यो पेसाबाट।
हजुर,
हेर्नु त 3 वर्षको अन्तरालमा म बिमा पोस्ट कम्पनीमा आएर म आफ्नो चाहिँ नि भनाइहरू राख्न पाएको छु।
त्यो क्षमता अभियसली
यो त मेरो उपलब्धि हो नि त। यसमा त म त गर्व गर्नुपर्छ नि त।
हो,
भनेको अर्थ के हो भने म यो पेसामा लाग्दाखेरि म एकदम आत्मसन्तुष्टि छु होइन। तपाईँसँग आएर बोल्न पाएको छु, मैले जनतालाई चाहिँ नि मैले बिमाको बारेमा बताउन पाएको छु, यो नै ज्ञान बाँड्न पाएको छु।
ज्ञान बाँडिराख्नु भएको छ
कतिजना तपाईँको बिमितहरूको म ज्यानको रक्षावरण गरेको छु।
एकदमै।
यसमा त म गर्वको साथ भन्छु, म बिमा कम्पनीमा लाएर म एकदम सन्तुष्ट छु सर।
अनि अर्को कुरा, तपाईँ त भन्नुभयो श्रीमतीकै कारणले अभिकर्ता पेसा चुज गरे भन्नुभएको छ।
हजुर हजुर।
यो अवधिमा चाहिँ तपाईँको घर परिवार, आमा बुवा, थुप्रै इष्टमित्रको साथ सहयोग चाहिँ के कस्तो पाउनु भएको छ?
सर्वप्रथम त मलाई साथ दिने अब हुन त अब भनिन्छ लोग्ने मान्छेको चाहिँ नि सफलतामा श्रीमतीकै हात हुन्छ होइन।
एकदमै हात हुन्छ। हजुर
यहाँ ल्याउन पनि मलाई मेरो श्रीमतीकै हात छ होइन। र चाहिँ नि यसमा चाहिँ नि टोटल्ली मलाई चाहिँ नि इन्टरनल रूपमा मलाई डाइरेक्ट रूपमा नभनेर घुमाउरो पाराले मलाई यहाँ छिराएको मेरो श्रीमतीले हो। मेरो चाहिँ नि सफलताको पछाडि मेरो श्रीमतीको नै हात छ। मेरो फ्यामिलीको ब्याकग्राउन्ड, मेरो छोरा, मेरो छोरी, मेरो मम्मी, मेरो बुवा त हुन्न होइन, बुवा बित्नुभयो, बुवा बित्नुभएको थुप्रो 74 सालमा बित्नुभएको, बुवा हुनुहुन्न।
हजुर।
तर सबैको साथ सपोर्ट, मेरो भाइ, मेरो बहिनी होइन, सबैको सपोर्टले म आज चाहिँ नि सबैको उसले गर्दा म यो ठाउँमा आएको छु। सबैको चाहिँ नि एकदमै राम्रो साथ र सपोर्ट छ सर।
हाम्रो लगभग एकदमै ठुलो जनसङ्ख्या विदेशमा छ हो, चाहे स्टुडेन्ट भिसामा हुन् चाहे वर्किङमा हुन्, ती हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सिटिजन लाइफ इन्सुरेन्सको सुनिल श्रेष्ठ मार्फत चाहिँ जीवन बिमा गर्न चाहनुहुन्छ, त्यो माध्यम के हुन्छ त?
हजुर हजुर।
उहाँहरूले तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सक्छन्? त्यो
अब सर्वप्रथम त अब मलाई कन्ट्याक्ट गर्ने भनेको त मेरो फेसबुकबाटै, सायद सुनिल श्रेष्ठ होइन, फेसबुकबाटै। अब नयाँ साथीहरू कोही इच्छुक हुनुहुन्छ भने होइन, मेरो फेसबुक एकाउन्टमा सुनिल श्रेष्ठ छ होइन, त्यसैबाट गर्नुहोला, नत्र भने अब नम्बर त अब तपाईँले मेरो आइहाल्छ होइन, अब त्यसमा कल गरेर पनि अथवा वाट्सएप गरेर पनि हजुरले मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
एकदम हजुर
र चाहिँ नि विदेशको हकमा पनि मैले चाहिँ नि धेरै बिमा गरिरहेको छु।
हजुर।
मेरो आफ्नै अस्ट्रेलिया दाईहरू हुनुहुन्छ होइन, उहाँहरू उहाँको सिटिजन हुनुहुन्छ होइन, उहीँको सिटिजन हुनुहुन्छ, उहाँहरूको पनि मैले बिमा गराइरहेको छु।
ए
मेरो बाबु चाहिँ नि, मेरो बाबुहरू पनि अस्ट्रेलिया, मेरो युके छ होइन, बाबु लगायत बाबुले साथीहरूको पनि डकुमेन्टेसनहरू मैले चाहिँ नि उहाँबाट उहाँ चाहिने डकुमेन्टेसनहरू सबै चाहिने उहाँको डकुमेन्टेसन लिएर मैले बिमा गराइरहेको छु होइन।
एकदमै हजुर।
र चाहिँ नि त्यसको लागि चाहिँ नि हजुरहरूले चाहिँ नि मलाई चाहिँ नि फेसबुक र वाट्सएप मार्फत कल गरेर पनि हजुरहरूले चाहिँ नि बिमा चाहिँ नि गर्न सक्नुहुन्छ।
यो पछिल्लो समय यो सिटिजन लाइफका पनि अधिकांश पोलिसीहरू त एकदमै उत्कृष्ट छन्, सबै उत्कृष्ट छन्।
उत्कृष्ट छन् हजुर,
त्यसमा पनि केही पोलिसीहरू सर्वोत्कृष्ट हुन्छन्।
हजुर।
त्यसमा चाहिँ तपाईँले बुटोल लगायत यो विश्व समुदायमा नेपालभरि यो बिक्री गरिराख्नु भएको चाहिँ पोलिसीहरू चाहिँ के के छन् र किन ती पोलिसीहरू चाहिँ मान्छेहरूले बढी रुचाइरहेको छ?
यस्तो छ, सर्वप्रथम त तपाईँले हाम्रो सिटिजन लाइफ इन्सुरेन्सको चाहिँ नि पोलिसीहरू हेर्ने हो भने तपाईँको चाहिँ नि सिटिजन शुभारम्भ भन्नेको चाहिँ नि अहिले तपाईँको नेपालको परिवेशमा हेर्दाखेरि हाम्रो चाहिँ नि
हजुर
कम लगानीमा तपाईँको उत्कृष्ट तपाईँको बोनस दर रेट दिने होइन, हाम्रो बोनस दर रेट दिने चाहिँ नि सिटिजन शुभारम्भ योजना छ होइन।
एकदम हजुर
त्यो योजनामा चाहिँ नि कम लगानीमा कम प्रिमियममा होइन यसले उत्कृष्ट बोनस दिन्छ होइन। त्यस्तै गरेर हाम्रो चाहिँ बाल भविष्य योजना प्लस छ होइन, तीमा पनि राम्रो हाम्रो बोनस दर रेटहरू छ होइन।
एकदम
अब एसजिपी छ होइन, अब एसजिपी त तपाईँलाई चाहिने हाम्रो चाहिने अब ब्याङ्कले दिने चाहिँ इन्ट्रेस्टको रूपमा चाहिने एसजिपीले दिइरहेको छ होइन।
अभियस पाउँछ।
यस्तै अब तपाईँको चाहिने जीवन साथी छ योजना छ। अब यस्तै धेरै सिटिजनमा चाहिने उस छ र त्योभन्दा त चाहिने म्याक्सिमम् मैले चाहिने अहिले चाहिने बजारमा बिक्री गरेको चाहिने एन्डोमेन्ट प्लस सिटिजन शुभारम्भ योजना चाहिँ नै बिक्री वितरण गरिरहेको छु।
त्यो आम नागरिकहरूले, जनताहरूले चाहिँ कुनै बिमा पोलिसी लिनु पर्दाखेरि बिमा पोलिसीको बोनस दर, बिमा पोलिसीको शर्त, बिमा पोलिसीमा भएका राइडर सेवा सुविधाहरूलाई चाहिँ कसरी अध्ययन गर्नुपर्छ, ती कुन आधारमा हेरेर चाहिँ त्यो पोलिसी आफूलाई सुइटेबल छ भन्ने लाग्छ?
हजुर। अब बिमा गर्दै जाँदाखेरि बिमा गर्नु पर्यो भने होइन, सबभन्दा पहिला चाहिँ नि मैले कुन मान्छेलाई बिमा गराउँदैछु, उहाँलाई कुन बिमा सुटेबल हुन्छ भन्ने कुरामा हामीले चाहिँ नि उहाँले भन्दा पनि हामी अभिकर्ताले चाहिँ नि उहाँलाई बताउनु पर्ने हुन्छ कि।
एकदमै
मैले चाहिँ नि अब चाहिँ नि तपाईँको कसैलाई बिमा गराउँदैछु भने उहाँलाई कुन योजना सुटेबल हुन्छ।
हजुर
जस्तै सानो एउटा बच्चा छ होइन, उहाँले चाहिँ चाहनुहुन्छ मेरो बच्चाको भविष्यको लागि बिमा गर्छु, उहाँलाई हामीसँग चाहिने बाल भविष्य योजना प्लस छ।
एकदम
हामीले उहाँलाई चाहिँ तपाईँले चाहिने बच्चाको भविष्यको सुरक्षाको निम्ति गर्नु पर्यो भने हजुरले चाहिँ यो बिमा गर्दा राम्रो हुन्छ नि। बच्चालाई चाहिँ नि कुनै पनि हालतमा चाहिँ नि भोलि तपाईँ हामीलाई कसले देखेको छ 15 वर्ष 20 वर्ष, हामीले बिमा गर्ने त चाहिँ नि 2-4 महिना 1-2 वर्षलाई त होइन, यो त हाम्रो त टर्म त यसको त धेरै नै हुन्छ होइन, भव्य तव्य कुनै बाजा बजाएर आउने चिज पनि होइन होइन।
छैन
त्यसले गर्दाखेरि हामीले चाहिँ नि लङ टर्म गर्ने हुँदाखेरि हामीले चाहिँ नि बच्चाको सुरक्षा र उसको चाहिँ नि भविष्यको सुरक्षाको निम्ति हामीले चाहिँ नि यो गर्नुहोस् है, यो ठिक हुन्छ। जस्तै चाहिँ नि तपाईँको अब कुनै चाहिँ नि अब 28-30 वर्षको युवा छ, उसको बिहा भएको छैन, ऊ चाहिँ नि अब चाहिँ नि स्ट्रगल उसमा छ, एन्डोमेन्ट प्लस शुभारम्भ लिनुहोस् न, एकदम कम लगानी कम प्रिमियम बढी चाहिँ नि बोनस दर रेट, यो राम्रो छ होइन।
एकदम
कोही व्यवसायी छ, मनी ब्याक गर्नुहोस्, एनुअल मनी ब्याक गर्नुहोस्, मनी ब्याक राम्रो छ।
हजुर
त्यही पैसा तपाईँले मार्केटमा चाहिँ नि अहिले तिर्नुहुन्छ, तपाईँलाई मनी रिटर्न ब्याक आउँछ। अब 5 वर्ष 7 वर्ष 6 वर्ष कतिको गर्नुहुन्छ मनी आउँछ, त्यसैलाई तपाईँले बिजनेसमा लगाउनुहोस्, त्यही बिजनेसबाट तपाईँले फेरि पैसा तिर्न तपाईँलाई सजिलो हुन्छ होइन। मान्छे हेरी हेरी हामीले चाहिँ नि बिमा चाहिँ नि त्यो तपाईँको प्रत्यक्ष नागरिकले भन्दा पनि बिमितले भन्दा पनि हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि तपाईँलाई यो बिमा सुटेबल हुन्छ है भनेर उहाँलाई बुझाएर त्यसको चाहिँ नि राइडरको बारेमा बुझाएर त्यसको अब हामीले चाहिँ नि तपाईँको घातक रोगको बारेमा राइडर घातक रोग सिआईको बारेमा बुझाएर उहाँहरूलाई चाहिँ नि हामीले चाहिँ नि बिमा गराउनुपर्छ।
राइडर सेवा हो। त्यसैले त अभिकर्ताहरूलाई बिमितका एकदम वित्तीय सल्लाहकार, वित्तीय विश्लेषक भनेको हो।
हजुर
तपाईँलाई पनि थाहा छ।
हजुर।
अनि आम नागरिकहरूकै कुरा गरौँ, मैले एउटा कुरा जोड्न चाहेँ, तपाईँले बिमा गर्दाखेरि बोनस दर, बिमाका शर्त एकातर्फ र तपाईँले परिपक्व अवधि भइसकेपछि सिधै दोब्बर पाउनुपर्छ भनेर बिमा गर्नु भएको छ कि छैन?
यो त कस्तो भयो भने पहिला पहिला मैले सुन्थेँ 15 वर्षमा डबल आउँछ भन्ने। अब मैले बिमा गर्नुभन्दा अगाडि अनि मैले एकचोटि मेरो श्रीमतीलाई पनि मैले पहिल्यै त्यो दाइले भन्दाखेरि मैले हजुरलाई पहिला पनि भने, अघि दाइले मसँग कुरा गर्नुभएको बिमा गर्नु पर्यो भनेर पनि भने।
हो, एकदम
उहाँले भन्दाखेरि गर्ने हो र 15 वर्षमा डबल आउँछ भन्नुभयो भन्दाखेरि अनि होइन नगरौँ पो भने। अनि हुन पनि हो, मैले 15 वर्षमा डबल किन चाहियो र मलाई, म 5 वर्षमा बिजनेसमा डबल गर्छु होइन, मैले बिजनेसमा लगानी लाउँथेँ मैले। अनि मेरो माइन्ड त्यत्तिकै मैले चाहिँ नि त्यतातिर बिमापट्टि म लागेको होइन कि सर। मैले बिमामा मैले चाहिँ नि बिमा नगरेको कारण के हो भने मैले बिजनेस गर्छु नि त होइन, मैले 15 वर्ष किन कुर्न पर्यो?
एकदम।
मेरो त लगानी अहिले गर्छु, मैले बिजनेसमा लगानी गर्छु, त्यो बिजनेसको लगानीले त मलाई त यता लगाउनु पैसा यता लगायो भने त मेरो त बिजनेस त छिटो मैले डेभलप उस हुन्छ, मैले कमाउँछु होइन। तर म यहाँ लागेको त म त जनताको चाहिने, तपाईँको नागरिकको चाहिने जीवन रक्षाको लागि म चाहिने रक्षावरण गर्न सक्छु कि होइन। मैले कतिचोटि देखेको छु कि सर, मैले मेरो आफ्नै मान्छेको चाहिने मुटुको अपरेसन भएको छ, बिमा छ भन्दाखेरि बिमा त छ तर चाहिँ नि 1 लाखवाला बिमा छ होइन, खर्च त मेरो धेरै छ नि होइन, किडनी फेल भएको देखेको छु होइन। उहाँको चाहिँ नि इन्कम छ भने नै उहाँलाई चाहिँ नि उहाँले गरेर बाँच्न सक्नुहुन्छ। यदि उहाँसँग पैसा छ, उहाँको ब्यालेन्स छ, उहाँको ब्याङ्कमा पैसा छ भने नै उहाँ चाहिँ नि उहाँको जीवन चाहिँ नि उहाँ बाँच्नुहुन्छ। उहाँसँग पैसा छैन भने त कसैको दुइटै किडनी फेल भएपछि त उहाँ बाँच्न सक्नुहुन्न होइन। त्यो कारणले त्यो नहोस्, मान्छे पैसाको कारणले मृत्युको मुख कुरेर मृत्यु कुरेर बस्नु नपरोस् भन्ने मेरो चाहिँ नि त्यो सोचले गर्दाखेरि म बिमामा लागेको हो कि सर। म साँच्चै भन्नुपर्दाखेरि मैले धेरै देखेको छु, क्यान्सरबाट मरेको मेरो आफ्नो मान्छे पनि देखेको छु, म किडनी फेल भएको पनि देखेको छु।
अभियसली।
मैले कस्तो सोध्थेँ, घरै बेचेर पनि त उपचार गर्नु पर्यो नि त होइन। मैले जिन्दगीभर कमाएको सम्पत्ति मैले सर्वस्व भ्याएर म फेरि उपचार गरेर उहाँ जिरोबाट फेरि उठ्दाखेरि कति गाह्रो हुन्छ त्यो पनि देखेको छु नि सर होइन। अब यस्तो हुन्छ भने अब चाहिँ नि जनताले यो त योबाट चाहिँ नि हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि यस्तो हुन दिनु हुँदैन है। मान्छे चाहिँ नि अलिकति कमाएको हुन्छ, उहाँले सर्वस्व चाहिँ नि भ्याएर चाहिँ नि उहाँले सकेर पनि उहाँले चाहिँ आफ्नो जीवन बचाउन सक्नुहुन्न कि होइन। त्यो नहोस् भन्न र उहाँहरूले चाहिँ नि बचाउनुपर्छ, उहाँहरूलाई चाहिँ नि बिमा बारेमा जनचेतना फैलाउनुपर्छ, उहाँहरूलाई यस्तो हुन दिनु हुँदैन, मान्छेलाई चाहिँ नि अकालमा मृत्यु हुन दिनु हुँदैन, भव्य तव्य कुनै पनि तपाईँको बेलामा आउँछ र चाहिँ नि उहाँहरूलाई चाहिँ नि आफ्नो जीवनको सुरक्षाको निम्ति चाहिँ नि हामीले बुझाउनुपर्छ, उहाँलाई चाहिँ नि बिमा गराउनुपर्छ र भन्ने चाहिँ नि मलाई सोच आएर नै म यहाँ लागेको हो कि सर।
हो, तपाईँले भन्नुभयो नि अघि बिमाले गर्दा यति सहज हुन्छ, त्यसैले त बिमालाई दुःखको सारथी भनेको हो नि त। हो, त्यसले गर्दा अनि तपाईँले भन्नुभयो नि तपाईँको आफ्नो करोडौँको व्यवसाय पनि छ, एउटा आर्थिक हिसाबले गर्ने हो भनेपछि व्यवसायले तपाईँलाई आर्थिक रूपले त त्यत्तिकै सम्पन्न बनाइरहेको छ। यो अभिकर्ता पेसामा आउन त त्यति आवश्यकता मैले पनि देख्दिनँ। यो भनिराख्दाखेरि तपाईँलाई त्यो आफ्नो व्यवसायले सन्तुष्टि दिइरहेको छ कि यो अभिकर्ता पेसाले चाहिँ बढी सन्तुष्टि दिइरहेको छ होला, के छ खास कुरा अनि किन?
यो साँच्चै भन्नुपर्दाखेरि म अघि पनि हजुरलाई यो विषयमा भने, मलाई चाहिँ नि म यत्रो 2 दशक भयो नि त मैले त्यो व्यवसायमा लागेको, म यत्तिको सफलता त पाएको थिएन होइन।
हजुर हजुर,
म बिमा पोस्टमा आज आएर
सन्तुष्ट कतिको हुनुहुन्छ?
हजुरसँग कुरा गर्न पाएको छु, यो सन्तुष्टि हो नि त, कति खुसी छु नि म होइन।
अभियसली।
मैले पैसा कमाउनु मात्रै ठुलो कुरा होइन नि त सर होइन, नाम कमाउनु पनि त ठुलो कुरा हो नि त होइन। हिजोको दिनमा मलाई कसले चिन्थ्यो र मलाई त्यो व्यवसायले चिन्थ्यो होइन। आज त मलाई प्रत्येक नेपालीले मलाई चाहिँ नि बिमा पोस्ट खोल्दाखेरि मेरो भिडियो हेर्छ भने मलाई चिन्छ नि त होइन।
चिन्छु। ए अभियसली।
उहाँ पनि एउटा एजेन्सी म्यानेजर हुनु रहेछ भन्ने कुरा उहाँहरूले चिन्छ नि त। म त्यही भएर चाहिँ नि म व्यवसायमा भन्दा पनि म एकदम धेरै चाहिँ नि यो एजेन्सी म्यानेजर अभिकर्ता हुँदा म धेरै खुसी छु कि सर।
नेपालमा अब थुप्रै जीवन बिमा कम्पनीहरू पनि छन्, ती कम्पनीका अभिकर्ताहरूलाई चाहिँ सिटिजन लाइफ इन्सुरेन्सको सुनिल श्रेष्ठको जसरी निरन्तर व्यवसाय गरेर निरन्तर बिमा व्यवसाय गरेर सफल हुन चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ तपाईँको सुझाव के हुन्छ?
हजुर। अब सर्वप्रथम त अब मैले के भन्न चाहन्छु भने अब म सफल हो भन्ने पनि म अझ स्ट्रगलमै छु होइन।
एकदम।
र चाहिँ नि सर्वप्रथम चाहिँ नि हामीले चाहिँ नि बिमामा आफू सफल हुनलाई हामीमा चाहिँ नि एउटा के हुनुपर्छ भने बिमा अभिकर्ताको ज्ञान राम्रो हुनुपर्छ सबभन्दा पहिला होइन। कुनै पनि अभिकर्तालाई चाहिँ नि बनाउँदा काम गर्दाखेरि हामीले चाहिँ नि प्रत्येक कुरामा गर्दाखेरि हामीले चाहिँ नि उहाँलाई सही सही चाहिँ नि तपाईँको चाहिँ नि भन्छ नि सही कुरा भन्नुपर्छ होइन।
हजुर।
सही कुरालाई चाहिँ नि हामी जानुपर्छ क्या। जस्तै तपाईँको मैले कसैलाई बिमा गर्नु पर्यो भने मैले एउटालाई पो ढाँट्छु, ढाँटेर गर्छु।
एकदमै।
म मात्रै जान्ने त छैन नि सर, केही कुरामा जान्ने उहाँहरू पनि हुनुहुन्छ।
हजुर।
म मात्रै त उहाँसँग गएको छैन नि त, अरू पनि गएको हुनसक्छ होइन।
हजुर।
मैले झुटो बोलेर झुटोको खेती गरेर म कति दिनसम्म सक्सेस हुन्छु र होइन।
एकदमै।
यसमा चाहिँ नि काम गर्दाखेरि असल र सही बाटोबाट जानुपर्छ होइन, हामी सफल हुन सकिन्छ। अब धेरै कम्पनीहरू छन् होइन, धेरै कम्पनीहरूमा काम गर्दै जाँदाखेरि हामीले ट्रेनिङ अनिवार्य लिनुहोस्, कम्पनीको ट्रेनिङ अनिवार्य लिनुहोस्। तपाईँलेको चाहिँ नि यो अब अफिसबाट दिएको ट्रेनिङ लिनुहोस् होइन, एउटा कुरा।
हजुर।
दोस्रो कुरा पोलिसी राम्ररी पढ्नुहोस् होइन, पोलिसीको बारेमा बुझ्नुहोस् कि यो पोलिसी गर्दाखेरि यो पोलिसीको लागि चाहिँ नि यसरी हामी पूर्ण ज्ञान भयो भने कुनै पनि मान्छे चाहिँ नि हामीबाट टाढा हुँदैन कि।
एकदम।
हामी चाहिँ नि मलाई बिमाको बारेमा मैले पूर्ण रूपमा सक्षम छु भने म फिल्डमा जान्छु, म मार्केटमा जान्छु र म कुन कसैसँग कुरा गर्छु भने निर्धक्क म चाहिँ नि बिमाको बारेमा बुझाउन सक्छु कि।
अभियसली। मेरो पनि सोचाइ त्यही हो कि यो बिमा भन्ने कुरा टेक्निकल पार्ट हो, त्यही भएर आम नागरिकहरूलाई बुझाउन त यति गाह्रो हुन्छ, त्यसभन्दा अगाडि त स्वयं आफूले त बुझ्नु पर्यो नि, एकदम प्र्याक्टिकल्ली रूपले पनि त बुझ्नु पर्यो नि, त्यो चाहिँ एकदमै आवश्यक कुरा लाग्छ हामीलाई।
हजुर, बुझ्नु पर्यो, बुझ्नु पर्यो। हजुर सर, हजुर
अनि यो सिटिजन लाइफ इन्सुरेन्सलाई तपाईँले वार्षिक करोडौँको व्यवसाय दिइराख्नु भएको छ, अनि त्यसको बदलामा भन्दा पनि एक हिसाबले सिटिजन लाइफ इन्सुरेन्सले तपाईँले दिने ट्रेनिङहरू, तालिमहरू, विभिन्न पुनर्ताजगी, विभिन्न मोटिभेसनल कुराहरू अनि अभिकर्ता लक्षित योजनाहरूसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ कि यसो गरिदिएको भएपछि अझै राम्रो हुन्थ्यो?
हजुर हजुर।
के छ कम्पनीप्रति तपाईँको एउटा व्यक्तिगत अनुभव र धारणा?
मेरो कम्पनीपट्टि अहिले हाम्रो सिटिजन लाइफ इन्सुरेन्समा हेर्ने हो भने म यस अभिकर्ता पेसामा लागेको छोटो समयमै यतिसम्म म अगाडि आएको छु भने मेरो ट्रेनिङको कारणले नै हो होइन।
एकदम।
सिटिजन लाइफ इन्सुरेन्समा प्रत्येक महिना हाम्रो चाहिँ नि तपाईँको एजेन्सी म्यानेजर मिटिङ हुन्छ होइन। प्लस चाहिँ नि हामी चाहिँ नि कस्तो गरिरहेको छौँ भने नयाँ अभिकर्ताहरूलाई ट्रेनिङ पनि गराइरहेको छौँ होइन। हामी पनि ट्रेनिङ गर्छौँ र चाहिँ नि एउटा त्यसमा एजेन्सी म्यानेजरले शुद्ध हाम्रो चाहिँ नि न्यू अभिकर्तालाई हामी ट्रेनिङ दिइरहेको छौँ कि सर।
हजुर।
मैले कसैलाई पढाउँछु भने केही कुरा मैले पनि सिकिरहेको हुन्छु कि, कन्फिडेन्स बढ्छ नि त होइन।
कन्फिडेन्ट।
भने सिटिजन लाइफ इन्सुरेन्सले चाहिँ नि अहिले तपाईँको आज भोलिको चाहिँ नि तपाईँको यो भूपेन्द्र सिंह राठौडको चाहिँ नि तपाईँको मोटिभेसन कार्यक्रम छ होइन।
एकदम। हो।
अब यस्तो यस्तो चाहिँ नि तपाईँको मोटिभेसन कार्यक्रममा अब उहाँहरूले चाहिँ नि हामीले चाहिँ नि यहाँ आएर लिन सिटिजन लाइफ इन्सुरेन्सले हामीलाई चाहिँ नि उहाँ आउने वातावरण बनाइदिनु भएको छ होइन। यही नै हो नि त गर्नुपर्ने बिमा कम्पनीले होइन।
एकदम।
हामीलाई ट्रेनिङ त हामी प्रत्येक महिना हामी लिइरहेको छौँ होइन। भने यस्तो कार्यक्रमहरू ल्याउनु भएको छ जुन कार्यक्रममा हामी समावेश भएर केही नयाँ कुरा सिक्न पाइन्छ, केही बजारमा चाहिने नयाँ कुरा हामी चाहिने दिन सकिन्छ भन्ने मोटिभेसनल कार्यक्रम कम्पनीले गरेको छ। यसमा हामी कम्पनीबाट एकदम सन्तुष्ट छौँ।
मैले तपाईँलाई एउटा कुरा सोध्न चाहेँ, कम्पनीको उच्च व्यवस्थापक त अर्कोपट्टि भयो र तपाईँ प्रत्यक्ष कम्पनीको कर्मचारीको हिसाबले जोडिने भनेपछि तपाईँसँग कोअर्डिनेसन सबै कुरा हुने पनि ब्रान्च म्यानेजरसँग हुन्छ अभियसली।
हजुर हजुर
यो अभिकर्ताहरूलाई वृद्धि गराउन अभिकर्ताहरूसँग साथमा गएर हो कि अभिकर्ताहरूलाई तालिम दिएर हो, अभिकर्तालाई पर्सनल्ली मोटिभेट दिने भनेको त ब्रान्च म्यानेजरले जहाँसम्म लाग्छ।
हजुर हजुर।
यो अभिकर्ताहरूको वृद्धि विकासको लागि ब्रान्च म्यानेजरको चाहिँ भूमिका कस्तो लाग्छ तपाईँलाई, के हुन्छ?
बुटोलको ब्रान्च म्यानेजर भनेको भीमप्रसाद सुवेदी सर हुनुहुन्छ होइन, युवा होइन। अनि तपाईँको युवा मात्रै नभएर चाहिँ नि एकदमै तपाईँको चाहिँ नि तपाईँको काम गर्न एकदमै अगाडि जुझारु होइन।
जुझारु
सर चाहिँ नि यस्तो हुनुहुन्छ नि, मैले सरलाई एक दिन कल गरेन भने सुन सर के गर्दै हुनुहुन्छ, एउटा सुनिल सर मात्रै होइन के, त्यहाँ चाहिँ नि अरू एजेन्सी म्यानेजर टोटली प्रत्येक महिना हाम्रो चाहिँ नि सरले चाहिँ नि हामीलाई यस्तो चाहिँ नि टार्गेट दिइरहेको हुनुहुन्छ होइन।
एकदम
अहिले तपाईँको चाहिँ नि बुटोल ब्रान्च चाहिँ नि अहिलेको परिवेशमा हेर्दै जाँदाखेरि यो त चाहिँ ब्रान्च म्यानेजरकै चाहिँ नि मेहनतको कारणले हो नि त। सरले एजेन्सी म्यानेजरलाई कोलाई चाहिँ नि मोटिभेसन गरेर तपाईँको चाहिँ नि टार्गेट दिएर उहाँले चाहिँ नि काम गर्नुहुन्छ भने अभियसली ब्रान्च त अगाडि बढ्छ नि त होइन।
हो, अभियसली
सरले चाहिँ नि प्रत्येक तपाईँको मिटिङमा चाहिँ नि एउटा एउटा एचिभमेन्ट तपाईँको के हो होइन। अब हामी चाहिँ त्यहाँ 20-25 जना 30 जना हाम्रो एजेन्सी म्यानेजरहरूको मिटिङ हुन्छ, अब तपाईँको 40-50 जनै हुन्छ, तैपनि अब तपाईँ कहिले कोही आउँछ कोही आउँदैन गर्दा 30-40 जना हामी हुन्छ होइन। प्रत्येकको चाहिँ प्रत्येक महिनाको हाम्रो चाहिँ त्यहाँ टार्गेट हुन्छ क्या सर। म त लाग्नु पऱ्यो नि त सर होइन। म कम्पनीको लागि भनेर म त लाग्नु पऱ्यो नि त। म यही कम्पनीमा म आबद्ध छु भने म कम्पनीको लागि लाग्छु, म आफ्नो हिसाबले काम गर्छु होइन। म चाहिँ नि प्रत्येक दिन म राम्रो नराम्रो धेरै मान्छेसँग जुधिरहेको छु कि होइन। म उहाँहरूसँग चाहिँ नि कन्भर्सेसन गरेर म कसरी हुन्छ म गरेर भए पनि ल्याउँछु। त्यो कसको कारणले भन्दा ब्रान्च म्यानेजरको कारणले हो नि त होइन।
अभियसली
यदि ब्रान्च म्यानेजर नै तपाईँले चाहिँ कन्ट्याक्ट नगर्ने, ब्रान्च म्यानेजरले वास्ता नगर्ने भयो भने कम्पनी कहिले पनि अगाडि बढ्दैन सर होइन। अहिले पनि बुटोल ब्रान्च हेर्दै जानु होला, सिटिजन लाइफ insurance Butwal branch अहिले चाहिँ नि फर्स्ट या सेकेन्डमा चाहिँ नि हामीले चाहिँ नि उसमा चाहिँ नि तपाईँको प्रिमियममा चाहिँ नि हामी फर्स्ट सेकेन्डमै छौँ जहाँसम्म मलाई लाग्छ होइन। त्यो चाहिँ नि हाम्रो चाहिँ नि ब्रान्च म्यानेजरकै कारणले गर्दा हो।
एकदम। यो जीवन बिमा तथा निर्जीवन बिमामा सबैले कुरा गर्ने भनेको एउटा दाबी भुक्तानी,
हजुर, दाबी भुक्तानी,
बिमा गर्ने भनेको नि दाबीको लागि हो।
दाबी
सर्वप्रथम त दाबी भुक्तानीको लागि, यदि दाबी भुक्तानी नपरेको खण्डमा म्याच्युरिटी हो त हो।
म्याचुरिटी,
यो दाबी भुक्तानीमा चाहिँ अभिकर्ताहरूको चाहिँ भूमिका के हुन्छ?
दाबी भुक्तानी सबभन्दा पहिला अब तपाईँको बिमा गराइसकेपछि मैले अघि हजुरलाई भने सेकेन्ड नम्बर चाहिँ नि तपाईँले अभिकर्ताको राख्नुपर्छ है। भव्य तव्यमा कुनै पनि कारण एक्सिडेन्टली केसमा केही पनि भयो भने सबभन्दा पहिला हामीलाई जानकारी गराउनुपर्छ अभिकर्तालाई। तपाईँको चाहिँ नि मैले कसैको बिमा गराएको छु, उहाँलाई भव्य तव्य पर्यो होइन, उहाँले चाहिँ नि पहिलोचोटि त अब तपाईँको अब हस्पिटल नै जानु पर्यो, दोस्रो कल चाहिँ नि एकचोटि आफ्नो अभिकर्तालाई गर्नुपर्छ होइन। उहाँले चाहिँ नि अभिकर्तालाई कल गरिसकेपछि मैले उहाँको चाहिँ नि केस कन्डिसन कस्तो हो, के केस हो, त्यो कन्डिसन बुझेर यदि उहाँको सिआईमा त्यो कन्डिसन पर्छ भने मैले चाहिँ नि उहाँको चाहिँ नि एउटा सिग्नेचर लिएर निवेदन पेस गर्छु अफिसमा। त्यो निवेदन पेस गरेको 72 घन्टादेखि हाम्रो चाहिँ नि पैसा हाम्रो चाहिँ नि पाएको छन्, दाबी भुक्तानी पाएको छन्।
हजुर,
र चाहिँ नि तपाईँले एउटा नेटमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ, सिटिजन लाइफ इन्सुरेन्स यस्तो हो जसले चाहिँ नि सबभन्दा छिटो दाबी भुक्तानी दिएको छ कि सर। र चाहिँ नि त्यसमा चाहिँ नि हामी चाहिँ नि कम्पनीले जो दाबी भुक्तानीको लागि चाहिँ नि कुनै पनि कन्डिसन त पुरा भएको खण्डमा कन्डिसन त्यो सिआईको चाहिँ नि कन्डिसन परेको र चाहिँ नि सिआईमा चाहिँ नि हामीले चाहिँ डक्टरको प्रिस्क्रिप्सन र उहाँको रिपोर्टको चाहिँ नि आधारमा हामीले चाहिँ नि दाबी भुक्तानी एकदमै छिटो छरितो चाहिँ नि दिएको चाहिँ नि हाम्रो चाहिँ नि नेटमा हाम्रो उसै छ कि सर।
ओके। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा मैले सोध्न चाहेको कुरा, यो अभिकर्ता पेसालाई थप अझै मर्यादित आम जनसमुदाय तथा युवाहरू पनि यो पेसाप्रति आकर्षित बनाउन स्वयं तपाईँहरू पनि एक हिसाबले म अभिकर्ता हुँ भनेर ढुक्क साथ भन्न सक्ने वातावरण जहाँसम्म लाग्छ मैले पनि देखेको छैन। त्यो वातावरण बनाउन नियामक कार्य निकाय, बिमा प्राधिकरण, जीवन बिमा कम्पनी तथा स्वयं अभिकर्ताहरूको चाहिँ भूमिका के हुनुपर्छ जस्तो लाग्छ?
हजुर हजुर।
यो विषयमा हजुरले भनिहाल्नुभयो होइन, यो चाहिँ नि म धेरैचोटि बिमा गर्न जाँदाखेरि मैले धेरै पाएको छु कि धेरै चाहिँ नकारात्मक मैले धेरै टिप्पणीहरू पाइरहेको छु बिमा कम्पनीको विषयमा। यसमा चाहिँ नि सर्वप्रथम त बिमा कम्पनीहरू त आफ्नो उमा लाग्नु भएकै छ, बिमा प्राधिकरण पनि लाग्नुभएको छ, हजुरहरू बिमा पोस्ट कम्पनीहरू पनि यसको चाहिँ नि उसको लागि बजार व्यवसाय प्रवर्धनको लागि लागिरहनु भएको छ जनतामाझ ल्याउनलाई भने नेपाल सरकारले पनि यसलाई चाहिँ नि जनता सामु चाहिँ नि बिमा गर्नुपर्छ, बिमा चाहिँ नि गर्नुपर्छ भन्ने चाहिँ नि उहाँहरूले पनि चाहिँ नि जनचेतना फैलाउनुपर्छ कि भन्ने मलाई लाग्छ कि। हामीले एउटा कुरा कस्तो हुन्छ भने म अभिकर्ताको नाताले म जनतामाझ जान्छु भने उहाँहरूले के भन्नुहुन्छ भने अब कमिसनको लागि त हो नि, होइन, कमिसनको लागि त आएको हो नि, मेरो मेहनत देख्दैन, मैले उहाँको रक्षा बनाउनको लागि आएको हो कि म कमिसनको लागि आएको होइन कि सर।
अभियसली
मैले उहाँको रक्षा उहाँले बुझ्नु पर्यो नि त, उहाँले बुझ्नु पर्यो नि त।
त्यो मेन्टालिटी चाहिँ
त्यो मेन्टालिटी कस्तो छ भने बिमा गराउनु लाग्छ क्या, आफैलाई कति फाइदा हुन्छ त्यही भएर बिमा गराउनु लाग्छ। मान्छेलाई जब जब आवश्यकता महसुस हुन्छ मैले बिमा गर्नुपर्ने रहेछ, मलाई यतिखेर भन्न आएको थियो नि त भनेर जब महसुस हुन्छ नि त्यतिखेर ढिलो भएको हुन्छ कि सर। मैले किन बिमा गरेन भनेर आफैलाई धिक्कारिरहेको हुन्छ कि मान्छेले, होइन। त्यही भएर यसको जनचेतना फैलाउनलाई नेपाल सरकारले पनि यसको चाहिँ नि अलिकति चाहिँ नि यसमा लाग्नुपर्छ, स्थानीय तहहरू पनि लाग्नुपर्छ, होइन। र चाहिँ नि हामी बिमा प्राधिकरणहरू त हामी प्रत्येक चाहिँ अभिकर्ताहरू, प्रत्येक एजेन्सी म्यानेजरहरू घर घरमा गएर हामी जनचेतना त फैलाइरहेको छौँ, हजुरहरूको पनि साथ सपोर्ट त छँदैछ।
हजुर,
र चाहिँ नि त्यो गर्दाखेरि बिमा प्राधिकरण सबैले चाहिँ नि मिलेर गर्ने हो भने हामीले बिमा चाहिँ नि जनतामा चाहिँ नि बिमा चाहिँ नि एउटा राम्रो हो, मेरैलाई गर्ने हो, अरूको लागि त होइन नि त बिमा गर्ने, होइन,
त्यो अभिकर्ताको लागि नभएर स्वयंको लागि हो।
आफ्नै लागि हो भन्ने जनचेतना हामीले भन्दा पनि अझै नेपाल सरकारबाट पनि आयो भने ए यो त हाम्रो लागि रहेछ भन्ने बुझिन्छ कि। विदेशमा चाहिँ नि विदेशको हकमा हेर्ने हो भने मैले विदेशको हकमा हेर्दाखेरि जानभन्दा अगाडि चाहिँ मैले चाहिँ कति वर्ष चाहिँ नि मेरो भिजा छ, भिजाको समयको अन्तराल कालसम्म मेरो बिमा चाहिँ नि गरेर जानुपर्छ कि। तर नेपालमा त्यो छैन नि त। किन त, किन महसुस नगएको मान्छेलाई, किन महसुस भइरहेको छैन, होइन? मैले एउटा सुन्नुहोस् न, म एउटा सामान्य मान्छे, मैले एउटा चाहिँ नि मोटरसाइकल किन्दाखेरि त्यो मोटरसाइकलको बिमा गर्छु कि मैले नगरे पनि त हुन्छ नि।
हजुर,
म एक्सिडेन्ट हुन्छु भन्ने केही ग्यारेन्टी छ त? छैन नि त। म आज चाहिँ नि मोटरसाइकल चलाएको म चाहिँ नि 20 वर्ष भयो, म एक्सिडेन्ट हुन्छु भन्ने होइन। त्यो बिमा मैले बिमा गर्ने त मेरो मोटरसाइकल केही होला कि भोलि बिहान भव्य तव्यमा मैले कसैलाई एक्सिडेन्टली भइहाल्यो भने भोलि उसको उपचार खर्च पनि त्यहाँबाट आउँछ कि भनेर गर्नको लागि हो नि त मैले बिमा गर्ने मोटरसाइकलको निर्जीवन उसको। तर त्यो सोच आफूमा किन आउँदैन? त्यो जनचेतना त हामीले फैलाउनु पर्यो नि त, होइन?
हो,
एउटा गाडीमा पनि स्पेयर टायर हुन्छ कि, त्यो भनेको तपाईँ लङ रुट हिँड्दाखेरि तपाईँको एउटा टायर पङ्चर भयो भने तपाईँ कहाँ खोज्न जानुहुन्छ?
त्यस्तो
तपाईँले टायर बनाउने दोकान, तपाईँले त स्पेयर टायर हाल्नुहुन्छ नि।
हो,
भने मैले चाहिँ नि बिमा किन नगर्ने? मेरो स्पेयर टायर के हो त? मेरो जीवन बिमा हो कि। भोलि बिहान म जिन्दगीको बाटोमा हिँड्दै जाँदाखेरि मलाई कुनै पनि बेला भव्य तव्य पर्ला, त्यतिखेर त मैले कहाँ हेर्ने त, कहाँ खोज्ने त?
पर्छ
मैले खोज्ने भनेको त कि त मैले कमाएको सम्पत्ति भ्याउने हो, बेच्ने हो, होइन भने मैले ब्याङ्कमा राखेको सम्पत्ति सर्लक्क भ्याएर म जिरोमा आउने हो सर। तर मैले बिमा गरेछु भने त्यो बिमाले तपाईँको चाहिँ नि मैले गरेँ नि, बिमाले त त्यो उपचार गर्नलाई त्यो उपचार दिने पैसाले मैले बिमा गर्न पाउँछु, मेरो ब्याङ्कको पैसा सकिँदैन, त्यसले चाहिँ नि फेरि म चाहिँ नि निरन्तर म आफ्नो बाटोमा त्यही पोजिसनमा हुन्छु कि मेरो पोजिसन डाउन हुँदैन कि सर।
एकदम
मैले बिमा गर्छु नि। त्यो जनचेतना फैलाउनु पर्यो, मान्छेलाई त्यो महसुस गराउनु पर्यो कि त्यसलाई त्यसमा चाहिँ त्यो महसुस गराउनलाई चाहिँ नि सबै स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारदेखि लिएर नेपाल सरकारले र नेपाल बिमा प्राधिकरण, बिमा कम्पनीहरू त लागेका नै छन्। समग्र सबैले चाहिँ नि यसमा चाहिँ नि यसलाई चाहिँ नि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
एकदमै। तपाईँ यो अन्त्यमा तपाईँले छुटेको केही म्यासेज तथा आफ्ना बिमितहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त म मेरो श्रीमतीलाई धन्यवाद दिन चाहन्छु, मलाई यस कम्पनीमा यस पेसामा आबद्ध गराएकोमा, होइन?
हजुर, हजुर,
किनभने मैले चाहिँ नि यस कम्पनीमा आबद्ध भइसकेपछि धेरै मैले चाहिँ नि मेरो चाहिँ नि बिमितहरूको बिमा गरेँ होइन। र म सम्पूर्ण बिमितहरूलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूको कारणले नै म यो ठाउँमा आएको। म सुनिल श्रेष्ठ म त्यत्तिकै यहाँ आएको होइन नि त, होइन? मेरो बिमितको सहयोगले नै म यहाँ आएको होइन। उहाँहरूलाई मैले चाहिँ नि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि मेरा बिमितहरू हुनुहुन्छन् होइन, सबैलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद। हजुरहरूको कारणले आज म यो ठाउँमा आएको छु। मेरो चाहिँ नि ब्रान्च म्यानेजर भीमप्रसाद सुवेदी सर हुनुहुन्छ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले मलाई धेरै साथ दिनुभयो। मलाई सुनिल सर हजुर चाहिँ नि आउनुपर्छ है मिटिङमा, हजुरले चाहिँ नि गर्न सक्नुहुन्छ, हजुर जतिको मान्छे यो कम्पनीमा लाग्नुभयो भने हजुरले धेरै चाहिँ नि नागरिकको जीवन रक्षा गर्न सक्नुहुन्छ भनेर उहाँले मलाई धेरै मोटिभेसन गर्नुभयो, धेरै सिकाउनु भयो, धेरै ट्रेनिङहरू पनि दिनुभयो होइन। उहाँ त्यो कारणले आज म यो ठाउँमा आएको छु। र चाहिँ नि मलाई चाहिँ नि तपाईँको मेरो चाहिँ नि सिबिओ सर हुनुहुन्छ, सुनिल पोखरेल सर, उहाँको पनि धेरै साथ सहयोग प्रत्येक तपाईँको चाहिँ नि केही हुने बित्तिकै हप्ता एक महिनाभित्रमा सुनिल सर मिजु के हो, के छ, के गर्दै हुनुहुन्छ, हजुरले चाहिँ नि के छ स्थिति अहिलेको, कहाँ पुग्ने हो हजुर, एमडिआरटी त हुनुपर्छ है,
एकदम एउटा हौसला।
हौसला, हजुर चाहिँ नि यसरी आउनुपर्छ। अहिले पनि तपाईँको चाहिँ हाम्रो यो चाहिँ नि भूपेन्द्र सिंह राठौडको उसमा मिजु ल हामी काठमाडौँ भेट्नुपर्छ है, हजुर जसरी पनि त्यो चाहिँ नि टार्गेट पुरा गरेर हजुर यहाँ आउनुपर्छ हुन्छ नि त। अनि कुबेर पाठक सर हुनुहुन्छ, जसको चाहिँ नि म चाहिँ नि एकदमै फ्यान, हजुरलाई पनि थाहा छ उहाँको चाहिँ नि बोल्ने शैली, उहाँको तरिका, त्यो उसले गर्दाखेरि म यसमा चाहिँ नि धेरै चाहिँ नि उस भएको। म सम्पूर्ण चाहिँ नि सिटिजनका चाहिँ नि आदरणीय सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
ओके,
उहाँहरूको चाहिँ नि यो चाहिँ नि ट्रेनिङ, उहाँहरूको चाहिँ नि बोलाइ, उहाँहरूको चाहिँ नि दिने ट्रेनिङको म चाहिँ नि एकदम फ्यान। हाम्रो चाहिँ रिजनल म्यानेजर दुर्गा सरको चाहिँ नि साथ सपोर्टले गर्दा आज म यहाँ आएको छु। सम्पूर्ण चाहिँ नि सिटिजन टिम हाम्रा साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, सहित सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु र मेरो बिमितहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन
यस्तो व्यस्त समयका बावजुद पनि तपाईँ बिमा पोस्टको केन्द्रीय कार्यालयमा आएर एउटा संवाद गर्ने अवसर दिनुभयो, त्यसको लागि म सहित मेरो बिमा पोस्ट परिवारको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद, हजुरलाई पनि।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।